सेक्स पावर बढाउनका लागि कस्ता कुरा खानेहरू, कस्ता कुरा खाने, जस्तै डाक्टरकोमा दबाईहरू त थुप्रै पाइन्छ, विभिन्न प्रकारका दबाईहरू सर्वत्र उपलब्ध छ। तर पनि केही कुरा हुन्छ घरेलु कुराहरू, अथवा म त्यो औषधिहरू प्रयोग गर्दिनँ, म चाहिँ केही घरेलु उपायहरू छन् भने तिनको प्रयोग गर्छु र सेक्स पावरलाई बढाउँछु, सेक्सलाई मजबुत बनाउँछु भन्नेहरू पनि हुनुहुन्छ। त्यसै विषयमा मैले भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला भन्न चाहेँ। साथसाथै थकाइ, कमजोरी महसुस हुने कुराहरूबाट पनि छुटकारा के खाँदाखेरि ती कुराहरू कम हुन्छ भन्ने विषयमा पनि बताउँछु है त। आजको विषय थियो सेक्स पावरलाई बढाउन, थकाइलाई कम गर्न, कमजोरीलाई कम गर्न कस्ता कुरा खाने, यो विषयमा भिडियो बनाउँदैछु। मैले भनेका कुराहरू, मैले अहिले व्यक्त गर्दै गरेका कुराहरू थुप्रै डाक्टरहरूले भनिसकेको र केही रिसर्चले पत्ता लगाएका कुराहरू हुन्। तपाईहरूले अरू डाक्टरहरूसँग सल्लाह लिन नि सक्नुहुन्छ अथवा अन्य कुनै डाक्टरहरूका भिडियो हेरेर जानकारी लिन पनि सक्नुहुन्छ है त। र आजको भिडियोको विषय के थियो भने सेक्स पावरलाई बढाउन कस्ता कुराहरू खाने, थकाइ महसुस हुने, कमजोरी महसुस हुने, सेक्सको क्रममा त्यस्तो अवस्थामा कस्ता कुराहरू खाने, यो विषयमा भिडियो बनाउँदैछु। धेरैको समस्या के हुन्छ भने आफ्नो श्रीमान खुसी नहुने अथवा श्रीमती खुसी नहुने, थकाइ महसुस लाग्ने, कमजोरी महसुस हुने अनि सेक्समा चाहनै नहुने, त्यस्तो हुन्छ। तपाईहरूलाई हेर्नेहरूलाई नहोला, तर कसै कसैलाई भने भएको हुन्छ जुन कुरा व्यक्त गर्दैनन्। मलाई कमजोरी महसुस हुन्छ, मलाई तागत नै आउँदैन, मलाई त्यो सेक्स गरौँ गरौँ जस्तो जस्तो लाग्दैन, यस्ता यस्तै कुराहरू हुन्छन्, यो कुराहरूलाई भन्दैनन्। यसो जिज्ञासाका कुरा हुन् र यस्तो कमेन्टहरू पनि आएको हुन्छ। यस्तोको लागि सर्वप्रथम डाक्टरहरूले के खान भनेका छन् भने चक्लेट खानुहोस् भन्नुभएको छ। चक्लेटले सेक्स पावरलाई बढाउँछ, थकाइ महसुसलाई कम गर्छ भनेको छ। त्यसैले कहिलेकाहीँ देख्नुहुन्छ नि प्रेमी जोडीहरूले चक्लेट एकअर्कालाई आदान प्रदान गरेका हुन्छन्, यस्तो यस्तो पाइन्छ। बिस्तारामा जाने बेलामा चक्लेट खानुहोस्, सेक्स गर्नुभन्दा केही समय अगाडि चक्लेट खानुहोस् भनेर पनि केही डाक्टरहरूले भन्नुभएको हुन्छ। दोस्रो नम्बरमा पर्छ सेतो मटर खानुहोस् भन्नुहुन्छ। सेतो केराउ, सेतो मटर, के भन्छन्, कतै छोले भन्छन्, कतै मटर भन्छन्। हल्का साँधेर स्लाइस जस्तो बनाएर खान पनि सक्नुहुन्छ, अथवा यसलाई पकाएर मटर जस्तो गराएर पनि खानुहुन्छ, यसले गर्दा पनि राम्रो हुन्छ भनेको छ। तेस्रो नम्बरमा पर्छ माछा खानुहोस्। सेक्स पावरलाई बढाउन, कमजोरी महसुस, थकाइ महसुसलाई कम गर्न माछा चाहिँ खानुहोस्। माछा मासु नखाने हुनुहुन्छ भने पनि माछा चाहिँ खानुहोस् भनेर डाक्टरहरूले भन्नुभएको हुन्छ। माछा नै खानुपर्छ, तपाईँ मांस के अरे तपाईँ माछा मासु नखाने हुनुहुन्छ भने पनि अरू उपायहरू पनि छन्, तर माछाले पनि राम्रो गर्छ भनेर भनिएको छ। र अर्को कुरा के भने मैले लगभग 1-2 महिना भयो माछा मासु खान छोडेकी छु, त्यसैले माछा खानुहोस् भनेर जबरजस्ती छैन। यसको उपायमा विकल्पमा अर्को उपायहरू पनि छन् है त। तर माछा मासु खाने कसै खाने बानी छ भने चाहिँ माछा पनि खानुहोस्, यसमा प्रोटिन हुन्छ, यसले पनि तपाईँको सेक्स लाइफलाई राम्रो गर्छ भनिएको छ। तेस्रो नम्बरमा पर्छ तरबुजा। तरबुजा खानुहोस् भनेको हुन्छ। तरबुजामा 91% पानी हुन्छ, यसले तपाईँलाई मोटो पनि बनाउँदैन, यसले तपाईँको तौल पनि बढाउँदैन, यसले तनावलाई अलिक कम गर्छ, कमजोरी महसुसलाई कम गर्छ, शरीरलाई फ्रेस ताजा राख्न मद्दत गर्छ भनिएको छ। कति नम्बरमा पुऱ्याए त्यो त बिर्सिएँ, तर अर्को नम्बरमा के पर्छ भने काजु बदामहरू खानुहोस् पनि भनिएको छ। काजु बदाम भन्दाखेरि डटडटलाई सम्झिनु होला, तर यसले पनि स्वास्थ्यलाई राम्रो गर्छ, सेक्स लाइफलाई राम्रो गर्छ। काजु बदाम, कबलीको भित्रको बिगा ले सेक्स पावरलाई बढाउँछ, सेक्सलाई लामो समयसम्म टिक्ने पनि बनाउँछ, कमजोरी महसुसलाई कम गर्छ, थकाइ महसुसलाई कम गरेको हुन्छ है त। त्यस्तै गरी अर्को हुन्छ ओखरको भित्रको त्यो, हुन त ओखरको बाहिरको खाँदैनन्, भित्रकै त्यो गुदी खान्छन्, त्यो ओखर खानुहोस्, ओखरले पनि धेरै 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 राम्रो गर्छ भनिएको छ। त्यस्तै हरियो सागपात तरकारी खानुहोस्, यसले त झन् सबैलाई राम्रो गरिहाल्छ भनिएको छ।
यस्ता यस्तै कुराहरू थिए आजको विषयमा, के खाँदा चाहिँ राम्रो हुन्छ भनेर। यी सबै कुरा सबैसँग नहुन सक्छन्, तर केही न केही त पक्कै पनि छ होला नि। काजु बदाम छैन भने कबलीका बिगा छन् होला, तरबुजा छ होला, अनि त्यसपछि माछा छ होला, अनि सेतो मटर छ होला, चक्लेट त छ होला। यी थुप्रै उपायहरू छन्, तपाईँले यी खाएर पनि राम्रो हुन्छ। दुध छ, दुध घिउले पनि प्रोटिन बनाउँछ, त्यसले वीर्यलाई बाक्लो पनि बनाउँछ, साथै सेक्स पावरलाई पनि राम्रो गर्छ भनिएको छ। यी त थिए सेक्स पावरलाई पावर बढाउने, सेक्सको पावर बढाउने, थकाइ महसुस कमजोरीलाई कम गर्ने अथवा कुनै कुनैले सेक्सलाई लामो समयसम्म टिक्न सहयोग गर्ने खानेकुराहरू थिए। बजारमा औषधिहरू धेरै पाइन्छ, ती औषधिहरूले असर गर्न सक्छ। कतिका हुन्छन् ती औषधि? 150का हुन्छन्। 150का औषधिले तपाईँलाई के राम्रो गर्छ होला र? त्यसैले स्वस्थ खानेकुरा खाएर हेर्नुहोस्, त्यसले तपाईँको स्वास्थ्यमा त राम्रो गर्छ नै र अन्य कुराहरूमा पनि सहयोग पुर्याइरहेको हुन्छ।